ल सबैलाई नमस्ते है। आज कति दिन बाद फेरि तपाईहरुसँग जोडिरहेछु। रिस्पोन्सिबिलिटी हो, हाम्रो कर्तव्य हो, के हुँदैछ तपाईहरुलाई स्पष्ट बताउनु है। आज किन तपाईहरुको माझ आइरहेछु भन्दाखेरि सबजना आजको दिनमा जाति प्रेमी भइरहेछ है। जीटीए छोड्यो किनभने गोर्खाल्यान्डको लागि बाधा है। कति सजिलो साल सालसम्म जनताको लुट्यो है, हरेक चिजमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर डिजास्टरदेखि लिएर है, टेट घोटाला गरेर है। अनि आज चाहिँ जातिको लागि चाहिँ दिसुबराई है, सबैलाई नमस्कार, जय परिवर्तन। अनि आज चाहिँ रिजाइन गर्यो है। रिजाइन पनि किन गरेको मलाई थाहा छ, किनभने चारै थिएन, मिलाउनु खोज्यो, कलकत्ता गयो या हाम्रो एमपी साहबलाई धेरै मिलाउनु खोज्यो। त्यहाँदेखि चिफ मिनिस्टर शुभेन्दु अधिकारी आएर चाहिँ त्यतिन्जेलसम्म चाहिँ उहाँको सभासदहरूलाई चाहिँ भन्दै थियो, होइन मिलाउँदैछु कलकत्तामा, तिमीलाई के थाहा छ, एक दुई दिन they. Chief minister Suvendu Adhikari आयो, जीटीएमा जति घोटाला भएको छ जेल जाने भन्दाखेरि जनताले जानुपर्छ, जीटीएमा घोटाला गएको हिसाब किताब हुनुपर्छ, हिसाब किताब हुनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ है त्यही राति चाहिँ जुन चाहिँ सभासदहरू सबैलाई बोलाएर उहाँहरूको होइन सभासदहरूलाई बोलाएर चाहिँ अर्को सभासदलाई चाहिँ चिफ एक्जिक्युटिभ बनाउनु पर्छ है भन्दाखेरि त्यो चिफ एक्जिक्युटिभको नाम नमिल्दाखेरि चाहिँ अनि चिफ मिनिस्टर शुभेन्दु अधिकारीको बयान हुँदाखेरि चाहिँ अब चाहिँ भाग्ने जग्गा छैन, अब चाहिँ जे गर जसो गर, अब चाहिँ फेरि लम्पसार हुनुपर्छ भनेर चाहिँ है फेरि बीजेपी नै हो, अब त हामी छोड्दै छोड्दैनौ, शक्ति भएर बस्नुपर्छ है। वासिङ मेसिनमा बस्नु मात्रै उपाय हो अरे, अपोजिसनमा बस्नु पनि सिक्नुपर्छ हौ। हामीले भन्छौँ नि, काम नबिगाएर कसैसँग पनि डराउनु हुँदैन। खै लड्यौ त हामी त, आमामामा चिफ मिनिस्टर त्यति बेला बङ्गाल सरकार, तपाईँहरूको जीटीए खै के गरेन त, काम नबिगार त कसले सक्दो रहेछ? चिफ मिनिस्टरले पनि के गर्नु सक्यो, टिएमसीको चिफ मिनिस्टरले? र तपाईँहरू चाहिँ एक दिन बस्नु सक्दैन, किन भन्नुहोस् त? किनभने भ्रष्टाचार व्यापक व्यापक गरेको छ। अनि अहिले चाहिँ है जातिको लागि जीटीए छोडेको होइन, एकदमै पटक्कै होइन। जातिको लागि जीटीए छोडेको भए हामीलाई टिएमसी सरकारले होइन यिनीहरू चाहिँ नेपालबाट विस्थापित आएको भन्दाखेरि हामी चाहिँ त्यहाँ गएर स्ट्राइक गर्नुपर्छ, त्यहाँ गएर भोक हडताल गर्नुपर्छ भनेको यही जीटीएको एसपी शर्मादेखि सबैले लाएर चाहिँ हामीलाई चाहिँ जातिलाई माया गर्नेहरूलाई चाहिँ केस हालेको होइन, आजसम्म हामी लडिरहेछ। त्यो नौटङ्की जनताले मान्नै हुँदैन अनि बुझ्नुपर्छ। अनि आजको दिनमा डाकुहरू चाहिँ रिजाइन गर्दैछ है, अनि फोन लाउँदैछ अरे बीजीपीएमकै सभासदहरूलाई घर घरमा है, एडमिनिस्ट्रेटर लाउँछ, तिमीहरू के गर्न रिजाइन गर, जातिको अलिकति राम्रो देख्छ। खबरदार, आफ्नै पार्टीको होस्, बीजीपीएमकै सभासदहरूलाई धम्की दिनुहुन्छ, त्यो सभासदहरूले रेकर्ड गरेर राख्नु, म केस गर्छु, अजय एडवर्ड्स आइजिजिएफ गर्छ है। उनीहरू त्यो भ्रष्टाचार लुकाउनु मात्रै, आफूबाट बाँच्नु मात्रै बीजीपीएमकै सभासद हो। हेर्नुहोस्, हामी त्यहाँ सत्तामा बसेर होइन, त्यहाँ माथि बस्नै पर्छ भने होइन, गोर्खाल्यान्डकै लागि हो भने सभा बसौँ, सभा बसौँ। यो यसरी भागौरा जस्तो गर्ने होइन, भाग्ने काम गर्ने होइन, सभा बसेर त्यहाँ चर्चा गरौँ। फेरि अन्य पार्टी जसको चाहिँ एकजना सभासद छैन, उहाँहरूले चाहिँ रिजाइन गर, रिजाइन गर, रिजाइन गर। अनि भोलि सरकारले सत्रमा गरेको जस्तो रिजाइन गर्यो, त्यति बेला 20 साल अगाडि भ्रष्टाचार भएको के त्यो सरकारले के गर्यो? आजको दिनमा यही जो एक महिना अगाडि सत्तामा थियो जिटिएमा, भोलि सरकारसँग मिलेर सरकारले चलायो भने भोलिको दिन यो भ्रष्टाचारहरू चाहिँ सबै ठामठिम बनाउने। जहाँ भ्रष्टाचार छ त्यो क्यान्सर हो। भोलि गोर्खाल्यान्डै आओस्, गोर्खाल्यान्ड किन नआओस्? आज 100 करोडको घोटाला हुँदैछ नि, भोलि 1000 करोडको, 2000 करोडको हुन्छ। नागाल्यान्ड के राज्य बन्यो त, राम राज्य आयो, आज त्यहाँ घोटाला कति हुँदैछ? होइन, यो प्रथा 40 सालको प्रथा रोक्नुको लागि तपाईँ हामी खडा भएको छौँ निडर भएर। सभासदहरू बीजीपीएमकै, जसले आठाना खाएको छैन, जसले इमान्दार साथ काम गरेको छ, सुर्ताउनु पर्दैन। अजय एडवर्डस है, अजय एडवर्डस छ, आइजिजेएफ छ, हामी जातिलाई धोका दिने त्यो समूहमै पर्दैन। जिटिएमा जे जे भ्रष्टाचार भएको छ पक्कै भएको छ भनेर कोर्टमा जानुपर्छ। शिक्षा नियुक्तिमै भ्रष्टाचार भनेको भएको छ भने कोर्टमा गएर चाहिँ हो पक्का पुरानो बोर्डले भ्रष्टाचार गरेको छ है। टेटको जुन चाहिँ हामीले केस हालेको छ, टेटकोमा पनि हामी गएर पुरानो बोर्डले यो पक्कै भ्रष्टाचार गरेको, त्यो चाहिँ कसले हेर्ने? भोलि अन्त सरकारसँग मिल्यो भने चाहिँ चुपचाप, हाम्रो 20 साल 40 साल खाइदिएको चाहिँ अन्त चुपचाप होइन। आउँदो दिनमा लालकोठीमा जोसुकै आओस्, जुनै पार्टी आओस्, जुनै व्यक्ति आओस्, तर पब्लिकको पैसासँग खेलवाड गर्नु चाहिँ काम होस्, डराओस्। यो हो परिवर्तन। परिवर्तन भनेको अजय एडवर्डस त्यहाँ माथि के त्यो जिटिएको कुर्सी मलाई थाहा छैन, मेरो घरको यो कुर्सी नै दामी छ, दामी छ, भरिपूर्ण छ, पुगिरहेछ। तर जाति अनि यो क्षेत्र अनि हाम्रो युवा अनि हाम्रो स्पोर्ट्स, हाम्रो मेडिसिन, हाम्रो बाटो, हाम्रो जाम, अहिले गाडी जाम हुँदैछ, सबै हात उठाइरहेछ। 4 घन्टा घुमदेखि यहाँ पुग्नुपर्छ, ल हात उठाइरहेको छ सबैले। अहिले पुरा पहिरो गइरहेछ, कसले हेर्ने? अनि रिजाइन गर, रिजाइन गर, रिजाइन गर। भ्रष्टाचार चाहिँ के हो? कसले रिजाइन गर्नु भन्दैछ? उहाँहरूकै मान्छेहरूलाई लगाएर रिजाइन गर्नु भन्दैछ। होइन, रिजाइन गर्छौ, पक्का गर्छौ, गोर्खाल्यान्डको लागि गर्छौ, एकदम गर्छौ, तर भ्रष्टाचारबाट जोगिनु खोज्नेहरूलाई जातिको नाम गरेर हुँदैन, हुँदैन, काम बिगार्दैन, डराउँदैन पनि है। सो त्यसकारण सबैलाई सभासदहरू जुनै पार्टीको होस् होइन, तपाईँहरूले भ्रष्टाचार गरेको छ भने रिजाइन गर्ने अहिले काम होइन, अहिले काम होइन। भेट्नुपर्छ लालकोठीमा, हाउसमा भेटेर त्यहाँबाट हामीले यो जाति अनि यो क्षेत्र होइन अनि यो सबैको लागि कसरी गर्ने भनेर चाहिँ सभासदहरू बसेर डिसाइड गर्नुपर्छ। त्यहाँदेखि अगाडि एउटा डेमोक्रेटिक प्रोसेसमा लथालिङ्गै बनाउनु सक्दैन। सुप्रिम कोर्ट जानुपर्छ भने जान्छौँ हामी, हाइकोर्ट जानुपर्छ भने जान्छौँ। यतिको चाहिँ आँट चाहिँ बोकेको छ है अजय एडवर्ड्स र आइजिजिएफले। सो त्यसकारण सभासदहरूलाई जसले धम्काउँदैछ, पुरानो पार्टीहरूले फोन रेकर्ड गर्नु, वाट्सएपमा गऱ्यो भने अर्को गरेर रेकर्ड गरेर मलाई पठाउनु, केस हाल्दैछु। एकदमै नडराउने, छिट्टै भेट्ने, जातिको लागि काम गर्ने, भ्रष्टाचार गर्नु मान्छेहरू चाहिँ काम होस्, डराओस्। पब्लिकको पैसासँग खेल्नु चाहिँ दार्जिलिङ पहाडमा चाहिँ थुरथुर बनाउन, थुरथुर बनाउन। जस्तो गोर्खाल्यान्डको लागि हामी ज्यान दिनु तयारी छौँ, तर भ्रष्टाचारको लागि पनि ज्यान दिनु तयारी छु, मिनिमम वेजको लागि पनि ज्यान दिनु तयारी छु है। सो प्लिज हामीलाई नभन्नु गोर्खाल्यान्ड प्रति इमान्दार छ कि छैन भनेर। ट्राई गरौँ त, आँट छ, ट्राई गरौँ लो। हामी जतिको चाहिँ छैन, काम बिगारेको छैन, कसैसँग पनि डर छैन। उहाँहरू जस्तो होइन जो सरकारमा आयो आम्मामा ल्याप्पै हुनु खोजिहाल्छ। अरे गोर्खा हो, आफ्नो खुट्टामा बस्ने कोसिस गरौँ है। सबैलाई माया, सबैलाई प्रेम, जय होस्। बीजीपीएम को कार्डहरू मैले फर्स्ट डे नै भनेको थिएँ, तपाईँहरूलाई डर लाग्यो भने हामीसँग आउनु, जातिको विरोधी हामी काम गर्दै गर्दैनौँ। अजय एडवर्ड्सले ज्यान दिन्छ, जातिलाई चाहिँ भुब्रोमा हाल्दैनौँ।